तिमी त फुलमाया होइन, दुधमाया हो।
होइन होला, के हो? ए हो।
यो बुबु चाहिँ कसले यत्रो बनाइदिएको हो भन्नु त? आज चाहिँ टिकटकको नमुनाहरूको भाइरल भिडियोहरूको स्याभेज एन्ड हिलारियस कमेन्ट्सहरू पढ्नेछौँ। सो भिडियो चाहिँ पुरा हेरिदिनु होला। सबैभन्दा पहिला राष्ट्रिय ह्यान्डसम भाइको भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
म बिहे गरेको मान्छेलाई बाटोमा I love you भन्दै हिँड्ने को हो?
म बिहे गरेको मान्छेलाई बाटोमा I love you भन्दै हिँड्ने को हो?
ये क्या बक रहे हो मादरचोद?
मेरो बुढीले थाहा पायो भने त फेरि हड्डी तिनटा अनि करम चारवटा होला नि फेरि, याद राख है।
सुरु गरौँ।
कसको आँखा फुटेछ फेरि? भाइ पक्का त्यसलाई रतन्दोले भेटेको हुनुपर्छ। कस्तो मान्छेले चाहिँ भन्यो होला है? हाम्रो घरको काली कुकुर हो दाइ, बिचरा बेहोस छ हिजोदेखि तिमीलाई देखेर। ब्रोको अनुहार पनि गतिलै रहेछ, केटीहरू त लाइनमै होलान्। बिचरा राम्रो हुनु पनि गाह्रो छ हो भाइ। पहिला यो फुलमायाको डान्स हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
बुबु टोक्दिम। हावा भरेको छ कि के हो? फुटबलमा हावा भरे झैँ हावा भरेर फुलाए जस्तो छ त। यो फुलको नाम के हो भनिदेऊ त फुलमाया। आजदेखि मलाई पनि बिहान 6 बजे 1 लिटर ल्याइदिनु है, यहाँ चिया खान बन्द भयो। यो अङ्कलको अर्गानिक गिटार हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
कहाँ से आते हैं? सुरु गरौँ।
यो गिटार कहाँ पाउँछ होला? गिटार कहाँ किनेको? मलाई पनि चाहियो। गिटारको तार अलिक कस्नु पर्यो, धुन मधुरो आइरहेछ। यो गिटार हो कि एकतार हो ब्रो? पहिला यो बहिनीको गीत सुनौ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली। घुटुक मलाई पिलाइदेऊ सानो, मायाको अमृत मनमा घोली, मायाको अमृत मनमा घोली।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
सुरु गरौँ।
वाह क्या मिठो स्वर, स्वर भनेको यस्तो पो हुनुपर्छ, सुनिरहँ जस्तो लाग्ने।
खाओ माँ कसम।
हजुर नेपाल आइडलमा जानु दिदी। म यही गीत सुन्नलाई रहेछु यो संसारमा जन्मेको।
शिट।
हजुरको यो गीत सुनेर मेरो बहिनी नै रोयो। मेकअप ट्युटोरियल भनिदिनु न दिदी प्लिज। पहिला यो बेलुन जस्तो फुलेको आन्टीको डान्स हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
पुग्यो होला नफुल अब त। फुल पनि फुल्नु पर्ने, बेलुन चाहिँ फुल्यो त। फुल्नु राम्रो हो तर फुट्ने गरी नफुल्नु है अब। आजसम्म यत्तिको सिलिम मैले देखेको थिएन। होइन, हग्ने चाहिँ कताबाट हो, कन्फ्युज भएँ म त।
महावीर पुनको कारखानाको अनौठो आविष्कार हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
वीरगञ्ज कृषि औजार कारखानामा उत्पादन भएको अनौठो किसिमको चाहिँ चिज तपाईँहरूलाई देखाउँदैछु।
आइए देखते हैं, बैठचंद मजा आएगा।
ल ल, अनौठो किसिमको चिज यता ल्याउनुहोस् त। वीरगञ्जको कृषि औजार कारखानामा उत्पादन भएको अनौठोको चिज ल यहाँ ल, अनौठोको चिज यो हो, हेर्नुहोस्।
खाओ माँ कसम।
रितेश देव र उनको श्रीमती मिली देव मिलेर बनेको चाहिँ यो प्रडक्ट।
सुरु गरौँ।
बल्ल नयाँ आविष्कार देखाउनु भयो। यो चाहिँ कुन कुन धातु र तत्त्व मिलेर बनेको औजार हो?
Good question. You are a good question.
यति अनौठो चिज दुईजनाले मात्र मिलेर बनायो होला त? असम्भव। यस्तो प्रोडक्ट बनाउन ट्युटोरियल भिडियो चाहियो। हामीलाई नि सेयर खोलेको भए हुने। कृषि औजार कारखानामा त ठिकै छ, तर संसद भवनमा यस्तो प्रोडक्ट नबनाउनु। ल त गाइस, यही थियो आजको भिडियो। यदि भिडियो इन्जोय गर्नुभयो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला।